नमस्ते भाइ बहिनीहरू, हामी विशेष हरेक दिनको अभ्यास स्वरूप सामान्य अवस्थाबाट उठ्दै उठ्दै केही एडभान्स स्टेजमा आइपुगेको छौँ र विशेष गरेर आज मैले 20वटा क्वेसन रिडिङको राखेको छु। यी सबै प्याटर्नभित्र पर्ने क्वेसनहरू हुन्। यहाँ एक दुईवटा छोडिएको छ, त्यो भोलि केही समयपछि आउँछ। मैले विशेष गरेर एउटा प्याटर्न अन्तर्गत कस्तो कस्तो क्वेसन आउँछ भन्ने कुरालाई चाहिँ विशेष फोकस गरेको छु, सामान्य क्वेसनहरू राखेर। र हामी यसरी हरेक दिन स्तर बढाउँदै जानेछौँ। फलो गर्दै जानुहोस्, भिडियो हेर्दै जानुहोस्, भिडियोलाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। यो तपाईलाई इम्पोर्टेन्ट हुन सक्छ। आज हामी अभ्यासको क्रममा जाउँ है त। मैले यहाँ क्वेसनहरू मिलाएर राखेको त छैन, यही तरिकाले यो खालको आउँछ भनेर अभ्यास चाहिँ गर्नुहोला। जस्तै 1 देखि 2 मा छ, थाउम खुरिमुल फोगो मान्नुन अविरुल खोरुसिप्सियो, तल दिएको चित्र हेरेर मिल्ने चित्र छान्नु। जस्तै 1 को एन्सर हो 2, ओइ भनेको काँक्रा, थाङ्गुन भनेको गाजर, खोच्छु भनेको खोर्सानी, खाम्जा भनेको आलु। अब यी सबै कुन वर्ग अन्तर्गत पर्छन् भन्दाखेरि छेसो। अब यी छेसोलाई हामीले के बनाएर खान्छौँ भन्दाखेरि फान्छान बनाएर खान्छौँ। अब यसमा प्रयोग गर्ने शब्दहरू के के छन् भन्दाखेरि अन्य विभिन्न किसिमका भवहरू छन्, जस्तै खाम्जा खेदा आलु खोस्रनु खन्नु, खोच्छु तादा खोर्सानी टिप्नु, ओइ तादा काँक्रा टिप्नु। यी विशेष किसिमका भवहरू हुन् भने यही तरिका क्वेसनमा आउँछ। 2, 2 को एन्सर हो 2, खासु। खासु भनेको गायककार। अब खिजा भनेको पत्रकार, वागा भनेको चित्रकार, नोङ्बु भनेको किसान। यी सबै के हुन् भन्दाखेरि फेरि छिगप हो। छिगप भनेको के हो त? पेसा हो। बुझ्नुभयो नि? अब यसमा प्रयोग गर्ने भवहरू विभिन्न किसिमका हुन्छन्, ती भवहरू परीक्षामा आउँछन्। क्वेसन नम्बर 3 देखि 4, थाउम खुरिमुल फोगो मान्नुन मुन्जाङुल खोरिसिप्सियो, तल दिएको चित्र हेरेर मिल्ने वाक्य चाहिँ छान्ने। जस्तै चित्रले के गर्दैछ, चित्रभित्र कुन कुराहरू गरिएको छ अथवा हुँदैछ भन्ने कुराहरू यहाँले बुझ्नुपर्छ। जस्तै यहाँ एउटा कुरा, जस्तै सबै प्रेजेन्ट टेन्समा छ, यो प्रेजेन्ट टेन्सलाई हामी आइएनजी प्रेजेन्ट कन्टिन्युस टेन्स भनेर पनि पढ्नुपर्छ। जस्तै 1मा छ खोङबुरुल हाम्निदा भनेको अध्ययन गर्छ, होइन कि यो अवस्थामा अध्ययन गरिरहेको छ, पढिरहेको छ भन्ने अर्थ। अब म त्यहाँभन्दा अरू गइनँ, एन्सर हो 2। जस्तै अब यहाँ यो चित्रमा हो है त, उसले पढेको के हो त? छेक, किताब। उसले त्यो किताब राखेको उसलाई के भन्छ? हामी छेकसाङ भनेर भन्छौँ। ऊ के हो? हाक्सेङ, विद्यार्थी हो। यसरी सबै कुराहरू चाहिँ खोजेर जानुपर्छ, बुझ्नुभयो नि? क्वेसन नम्बर तलतिर, जस्तै यहाँ दुईजना, एकजना क्रेता खरिद गर्ने, अर्को विक्रेता बिक्री गर्नेछ। यो पसल हो, कपडा पसल हो। यहाँ अहिले जामा स्कर्ट देखिन्छ, यो ओत हो, यो उइरियो अन्तर्गत पर्छ। अब यहाँ प्रयोग गर्ने भव के हो? सादा, फाल्दा, फिसादा, यी आदि विभिन्न शब्दहरू पर्छन्। आन्सर हो 2, छाङुल फम्निदा भनेको किनमेल गर्दै हुनुहुन्छ, किनमेल गर्दै हुनुहुन्छ। बुझ्नुभयो नि? ओके। अब यहाँ विक्रेतालाई के भन्छ? छमन। छमन भनेको पसले। यो के हो? ओतखागे। एन्सर हो 2। क्वेसन नम्बर 5 देखि 6, थाउम फिन्गानुल छेउसेयो छेउसिप्सियो, तल दिएको खाली ठाउँ भर्नुहोस्। जस्तै यहाँलाई चाहिँ अलिकति यो अप्ठ्यारो पर्छ, यसको मतलब यो चाहिँ शब्दहरू राम्रो हेर्नुपर्छ। जस्तै सन प्लस के हुन्छ? 2। एन्सर हो 2, सनसेङ। सनसेङ। यो उच्चारणबाट पनि थाहा पाउनुपर्छ अनि रिडिङमा पनि धेरै घोक्नुपर्छ। तलतिर खोङ, एन्सर हो 2, खोङमुवन, सरकारी कर्मचारी। यो के हो भन्दाखेरि सही स्पेलिङ अङ्ग्रेजीमा भन्यो भने के हो त? मिनिङ, अर्थ, के अरे स्पेलिङ राख्ने हो। अब सन मात्रै भन्यो भने फेरि एकछिनमा प्रसङ्ग बदल्नु है। सन मात्रै भनेको लाइन, खोङ भनेको जेरो। थाउम छिलमुने थाफा सिप्स्यो प्रश्नको जवाब दिनुहोस्। जस्तै यी सारामुन अनुनारा सारामी मिक्का, यो मान्छे कुन देशको मान्छे हो, यो मान्छेको नाम के हो, यो मान्छेको पेसा के हो, यो मान्छे कस्तो खालको व्यक्ति हो, यो मान्छे कोरिया कहिले, यस्ता विभिन्न तरिकाको यो माथि WH प्रश्नहरू राखेर सोध्ने क्वेसन हो यो। जस्तै यी सारामुन अनुनारा सारामी मिक्का, यो मान्छेको कुन देश, यो मान्छे कुन राष्ट्रको मान्छे हो। जस्तै हेरौँ उसको परिचय, हाक्सेङजुङ भनेको आइडी कार्ड हो, हाङ्गुग हागन भनेको कोरियन भाषा इन्स्टिट्युट, इरुम खौतम राजु एउटा व्यक्ति हो, खुक्चक राष्ट्रियता देश उसको के हो नेपाल। अब ऊ के गर्छ भन्दाखेरि हाङ्गुगा हागन युगुप भनेको कोरियन भाषा चाहिँ ऊ छैटौँ सेमिस्टरमा पढ्दैछ। माथि के सोधियो, कुन देशबाट आएको, कुन देशको मान्छे हो, कुन देशबाट आएको र कुन देशको मान्छे हो भन्नुमा फरक आउँछ है एन्सर। त्यसैले एन्सर हो 2, नेपाल सारामी मिदा, नेपाल व्यक्ति हो। राजु इम्निदा उसको नाम हो। हाङ्गुगा हाक्सेङ मिदा ऊ उसको पेसा अथवा पढ्ने ऊ विद्यार्थी हो, हाक्सेङ मिदा विद्यार्थी हो। एन्सर 2, 8 देखि 9। थाउम अविवा ख्वानगेनुन गसुल खोरिसिप्सियो, तल दिएको शब्दसँग मिल्ने शब्द छान्नु। जस्तै फी, फी के हो? सम्बन्धित कुरा। आन्सर हो 2, नाल्सी, मौसम। पर्ने पानीलाई हामी फी भन्छौँ, बग्ने पानीलाई हामी मूल भन्छौँ, खाने पानीलाई हामी मूल भन्छौँ। ख्वाजा भनेको जङ्क फुड, कुकिजहरू, यो चित्रमा आउँछ। उम्सिक खानेकुराहरू, ख्वाइल फलफुल। 9, थाङ्गुन, थाङ्गुन के हो? गाजर। थाङ्गुन के हो? छेसो। एन्सर हो 4। थाङ्गुन के बनाएर खाइन्छ? फान्छान बनाएर खाइन्छ। थाङ्गुनलाई फान्छान पनि भनिन्छ यहाँ, तर के कस्तो छैन भने छेसो छैन भने फान्छानको रूपमा पनि लिन सकिन्छ। यस, एन्सर हो 4। फान्छान भनेको हो साइड डिस। 9 देखि 10। थाउम थानाए फान्दे मारुल खोरुसिप्सियो, अपोजिट शब्द छान्ने। अपोजिट भनेको विपरीतार्थक। जस्तै थरप्ता फोहोर हुनु, साराम थरप्ता मान्छे फोहोर हुनु, ओसी थरप्ता कपडा फोहोर हुनु, फाङी थरप्ता फाङ थरप्ता कोठा फोहोर हुनु। अब नेपाली भाषामा के हो? थरप्ताको नेगेटिभ सफा हुनु। एन्सर हो 4। काल्कमादा सफा हुनु। सिमगा खादा जटिल हुनु, अजिरप्ता रिङ्गटा लाग्नु, लथालिङ्ग हुनु, चिजबुनादा फोहोर हुनु। एन्सर हो 4। क्वेसन नम्बर 10। मिल्दा भनेको हाम्रो भाषामा धकेल्नु, ठेल्नु। एन्सर हो 1। कुल्दा, कुल्दा भनेको घिसार्नु, तान्नु। मिरुदा पुस गर्नु, ढकेल्नु। यल्दा ढोका खोल्नु, थात्ता ढोका लाउनु, बन्द गर्नु। बुझ्नुभयो नि? यो खालको ख्वानगी नुन गसुल आउँछ। अब 11 देखि 16। थाउम फिन्गाने मान्नुन गसुल नौसिप्स्यो, तल दिएको खाली ठाउँमा मिल्ने कुरा छान्नुहोस्। सामान्य खालका खाली ठाउँहरू आउँछन्, कहिले अलिकति अप्ठ्यारो खालको पनि आउँछ। जस्तै आक्सुहादा, आक्सुहादा भनेको तपाईँ र हामी भेट भयौँ भने हात मिलाउने गर्छौँ, यो के भित्र पर्छ? अभिवादनभित्र पर्छ, अभिवादनको संस्कार नियमभित्र पर्छ भने यो के हो? एन्सर हो 1। इन्सा फाङ्सिक भनेको अभिवादन गर्ने तरिका। अब कोरियामा अभिवादन कसरी गरिन्छ भन्ने कुराहरू पनि यहाँहरूले पाठमा पढ्नुहुन्छ। शिक्षा एजल खाना खाने संस्कार, ज्येष्ठ व्यक्तिहरूभन्दा पछाडि खाने सुरु गर्नुपर्छ, उहाँहरूभन्दा अगाडि खाइसके तापनि उहाँहरूलाई पर्खने गर्नुपर्छ भन्ने यहाँले पढ्नुहुन्छ। फाङमुन एजल भनेको भेट्न जाने संस्कार, बिहानै जानु हुँदैन, अबेरसम्म बस्नु हुँदैन, जाँदाखेरि केही थोरै कुराहरू लिएर जानुपर्छ, दिएको कुराहरू राम्ररी खानुपर्छ भन्ने अर्थ हो। अब खुन्मुख ह्युचिक भनेको कामको नियम, कामभन्दा 10 मिनट अगाडि पुग्नुपर्छ र कामबाट छुट्ने बेलामा सरसफाइ गर्नुपर्छ, अनि बाहिर निस्कनु पर्यो भने अर्कालाई जानकारी दिएर निस्किनुपर्छ। यी सबै के हो त? काम गर्ने नियमहरू। एन्सर हो 11 को 1। 12। सासिप्से नाम्जा भनेको 40 वर्षको केटो, यो के हो? नाइ, नाइ भनेको अरे उमेर। सङ्गाम भनेको असल नाम, नामथर, खोयाङ भनेको गाउँघर, जन्मथलो, इरुम भनेको नाम। 13। खुच्चक, 국적 भनेको के अरे? राष्ट्रियता, उसको देश। यहाँ कुन हो त? एन्सर हो 2, नेपाल। 20살 भनेको 20살 भनेको उमेर, नाई, 여자, 성, 성 भनेको लैङ्गिक उसको हो, 직업 भनेको पेसा। 13को एन्सर 2। 14। 저는 작년에 한국에 왔습니다. म गत वर्ष, 작년 भनेको गत वर्ष, 한국에 왔습니다. Korea आएको कति भयो? एक वर्ष भयो भने 제 은는 नेपाल입니다. नेपाल के हो उसको 고향। एन्सर हो 2। यो सजिलो खालको यो नाउन भर्नेहरू आउँछ यसरी, नाउन राख्ने, भब राख्ने, एडजेक्टिभ राख्ने, 직업 पेसा, नाई उमेर, 취미 रुचि। आन्सर हो 2। 15। 저는 가구 공장에서 일합니다. म फर्निचर फ्याक्ट्रीमा काम गर्छु हो भने 제 은는 목수입니다. 목수 भनेको सिकर्मी, काठको काम गर्ने कार्पेन्टर। आन्सर हो 4, 직업 पेसा। 꿈 सपना, 꿈 दुईटा अर्थ, देखेर सुतेर देख्ने सपना, अर्को लक्ष्य। 취미 रुचि, 계획 योजना प्लान। 16। 저는 아침을 먹고 회사에, म चाहिँ बिहानको खाना खाएर, 아침 भनेको समय हो, अब यहाँ 먹다 फेरि राखिदियो भने के हो त भन्दाखेरि बिहानको खाना खाएर कम्पनीमा के गर्छु? एन्सर हो 4, 출근합니다. काममा जान्छु। 퇴근합니다. कामबाट फर्किन्छु। 준비합니다. तयारी गर्छु। 비웁니다. खाली गर्छु। एन्सर 4। क्वेसन नम्बर 17 देखि 19। 무엇에 대한 이야기입니까? के बारे गरिएको कुरा हो? दुई किसिमका आउँछ यहाँ क्वेसन, मैले दुईटै व्याख्या गरिनँ, यसलाई सरस्वती दुई किसिमको कस्तो हुन्छ त भन्ने कुराहरू हेर्नुहोस्। एकमा 저는 नेपाल 사람입니다. म नेपाली व्यक्ति हो। 친구는 중국에서 왔습니다. साथी चाहिँ के हो त? चाइनाबाट आएको। यहाँ दुईटा के हो त भन्दाखेरि विशेष गरेर एउटा नेपाललाई फोकस गर्यो, एउटा चाइनालाई फोकस गर्यो। यी के हो त? नारा, खोयाङ, 국적हरू हो भने एन्सर के हो त? 4, 국적 भनेको राष्ट्रियता, उसको देश। 친구 साथी, साथीलाई माथि कोड छैन, नाई उमेर, 성함 भनेको नाम थर। आन्सर हो 4। क्वेसन नम्बर 18। 내일은 친구 생일입니다. भोलि साथीको जन्मदिन हो। 그래서 त्यसैले 선물을 주려고 신발을 샀습니다. साथीलाई उपहार दिनको लागि जुत्ता किने। अब मेरो कार्य के अन्तर्गत केमा जोडियो भन्दाखेरि त एन्सर हो 2, 선물 준비 भनेको उपहारको तयारी, 선물 비용 भनेको उपहारको खर्च, 선물 포장 भनेको प्याकिङ, 생일 날짜 भनेको बर्थडेको मिति। आन्सर हो 2। क्वेसन नम्बर 19। 날짜를 볼 수 있는 책자 모양의 물건입니다. 날짜를 볼 수 있는 भनेको मिति चाहिँ हेर्न सकिने, देख्न सकिने, 책자 모양의 물건입니다 भनेको एउटा किताबी आकारको सामग्री हो। हामी यसलाई के भन्छौँ? आन्सर हो 4, थाल्यक। थाल्यक भनेको क्यालेन्डर। क्यालेन्डरमा हामी मिति, वर्ष, महिना, गते, तिथि, बारहरू सबै के हो त हेर्न सक्छौँ। 옷 कपडा, 공책 नोटबुक, 책 किताब। छेक कहाँ पाइन्छ? 서점, 문구점मा। अब अर्को खाले क्वेसन यस्तो आउँछ है, अन्तिममा प्यासेजहरू आइदिन्छ, कहिले दुईटा आउँछ, कहिले एउटा आउँछ। अब यो क्वेसन यतिवटा नै आउँछ भन्ने छैन, पहिलाको प्याटर्न अनुसार चाहिँ सात ठक्क खाली ठाउँ 7 6वटा 5वटा अर्को यसरी आउँथ्यो भने अहिलेको प्याटर्न अनुसार कसैलाई अब खाली ठाउँ भर्ने धेरै पनि दिन्छ, कसैलाई थोरै दिन्छ। यो चाहिँ उसको ऊ अनुसारको मुड अनुसार है। जस्तै एउटा उदाहरण मात्रै, 한국 사람들은 인사를 중요하게 생각합니다. Korean मान्छेहरू चाहिँ अभिवादनलाई चाहिँ एउटा महत्त्वपूर्ण कुरा हो भनेर के हो त सोच्ने गर्छन्। जस्तै हो भने एउटा उमेर बढी भएको व्यक्ति, उमेर कम भएको व्यक्ति र घनिष्ठ व्यक्तिहरूमा कसरी आदान प्रदान गर्छन् त भन्ने विषयमा 나이가 많거나 उमेर बढी भएका अथवा 지위가 높은 사람에게는 आफूभन्दा पद ठुलो भएको, उच्च भएको व्यक्तिलाई 허리를 굽혀 인사를 합니다 भनेको एउटा शारीरिक चालचलनमा शरीर कुप्राएर कम्मर निहुराएर के हो त अभिवादन गर्छ। कस्ता व्यक्तिलाई? उमेर बढी भएका अथवा पद उच्च भएका व्यक्तिलाई। अनि 친한 사람에게는 भनेको एउटा घनिष्ठ व्यक्ति, घनिष्ठ व्यक्ति भन्नाले मिल्ने, एकदमै नजिकको नातेदार अथवा मिल्ने व्यक्तिलाई 손을 흔들어 인사를 합니다 भनेको के अरे हात हल्लाएर के हो त अभिवादन गर्छन्।
घनिष्ठ व्यक्तिलाई के हो त हात हल्लाएर पनि अभिवादन गर्छन्। एउटा 공적인 상황에서는 악수를 합니다 भनेको एउटा औपचारिक भेटघाटमा के हो त हात मिलाएर पनि अभिवादन गर्ने गर्छन् भन्ने विषय हो। अब यहाँ धेरै कुराहरू अभिवादनको संस्कारभित्र धेरै कुराहरू लुकेको छन्, ती कुराहरूलाई हामीले ओरल रूपमा के हो त पाठ पढेर बुझ्नुपर्छ र त्यो पाठ पढेर ओरल रूपमा कोरियाको अभिवादन गर्ने संस्कार शैली अनि खाना खाँदाका संस्कार शैलीहरू बुझिराख्यो भने हामीलाई यी प्यासेजहरू माथि पढिरहनु आवश्यकता छैन। तल एन्सरै मात्रै के हो त हेर्दा पनि थाहा पाइन्छ। जस्तै उदाहरणको लागि हेर्नुहोस् त, एकमा 한국 사람들은 माथिकोसँग मिल्ने कुरा एउटा छ, नमिल्ने कुरा के हो त तिनवटा हुन्छ। जस्तै 한국 사람들은 공적인 상황에서 악수를 합니다. Korean मान्छेहरू चाहिँ औपचारिक यो भेटघाटमा अवस्थामा चाहिँ के हो त हात मिलाउने गर्छन्। हो, यस हामीले त्यो पढिसक्यौँ भने एन्सर कति हो त एक। अब दुईमा के के छ यो त्यसै बुझिन्छ। 한국 사람들은 인사를 하지 않습니다. Korean मान्छेहरू अभिवादन गर्दैनन्, होइन नि, जीवनयापनमा महत्त्वपूर्ण सोच्छन्। 친한 사람에게는 허리를 굽혀 인사를 합니다. घनिष्ठ मान्छेलाई भेट्दाखेरि शरीर निहुराएर अभिवादन गर्छन्, नो, हात हल्लाएर अभिवादन गर्छन्। 4, 나이가 많은 사람에게 손을 흔들어 인사를 합니다. यो हात हल्लाएर आफूभन्दा ठुला मान्छेलाई के हो त हात हल्लाएर अभिवादन हो त होइन। त्यसैले एन्सर हो 1। हस् त यसरी हामी अभ्यास गर्दैछौँ। एडभान्समा बुकमा एडभान्स प्यासेजहरू छ, त्यसरी पढ्दै गएपछि हामीले थाहा पाउनेछौँ। हस् त, धन्यवाद।